टीकापुरको पार्कले मधुमास छर्छ।
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा radiopaschimawaz.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। पार्टीको नाम फेर्ने विषयमा माओवादी केन्द्रभित्र छलफल। ऋषि कट्टेलसँग एकता गरेर पार्टीको नाम नै नेकपा राख्ने, नेपाल कम्युनिस्ट पार्टीका पछाडि केही जोड्ने वा नेपाली कम्युनिस्ट पार्टी राख्ने विषयमा नेताहरूको सुझाव। दैलेखमा मिनी बस दुर्घटना, 2 जनाको मृत्यु, अछाममा ट्र्याक्टर दुर्घटना, 15 जना घाइते। एमाले एकताबद्ध बनाउन ओली गम्भीर नदेखिएको नेपाल समूहको निष्कर्ष। फेरि एकपटक शान्तिपूर्ण क्रान्ति गर्ने मनस्थितिमा आफू रहेको प्रचण्डको भनाई। सत्तारूढ एमाले र जसपाका नेताहरूबीच भेटवार्ता, सत्ता समीकरणमा सकारात्मक, जसपाको माग सम्बोधनका लागि मोडालिटी बन्ने। र खनाल नेपाल पार्टी सुदृढीकरणबारे लिखित आग्रह गर्ने तयारीमा।
सम्झना, ए सम्झना, छिटो आउनु भनेको, खाना सेलाइसक्यो। बाबुलाई पनि भन, झन् आज हतार छ भनेको बुझ्ने नै होइन।
ओहो, आज हाम्रो बा आमालाई के को चटारो हो यस्तो? चटक्क परेर कहाँ जाने विचार छ बुढाबुढीको बिहान बिहानै?
ल झन् हिजै भनेको होइन, आज म र तिम्री आमा कोरोनाको खोप लिन जाने भनेर।
सरकारले हामी जस्तै ज्येष्ठ नागरिक र 65 वर्षदेखि माथिका सबैलाई यही फागुन 23बाट कोरोना खोप लगाउन आह्वान गरेको छ। अनि हामी नगई हुन्छ त?
जानु त पर्यो नि। विश्व स्वास्थ्य संगठनले प्रयोगको अनुमति दिएको यो खोप सुरक्षित र प्रभावकारी छ।
त्यही भएर छिटो जान तयार भएको नि। मलाई त यो कोरोनाबाट बच्न खोप लगाउन हतार नै भइसक्यो।
ल बा लिनुस्, खोप लगाउन आउँदा नागरिकता वा उमेर खुल्ने सरकारी परिचय पत्र लिएर आउनु भनेको छ, राम्ररी राख्नुस् है।
यही फागुन 23 गतेदेखि 65 वर्षदेखि माथिका सबैलाई कोभिड-19 को खोप निशुल्क दिइँदैछ। आफ्नो नजिकको स्वास्थ्य संस्थामा गई खोप लगाउनुहोस्। आफ्नो परिवारका ज्येष्ठ सदस्यलाई स्वास्थ्य संस्थामा लगेर खोप लिन सहयोग गरौँ।
राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र USAID र सुहारा।
के बारम्बार आँखाको उपचार गर्दा गर्दै थाक्नु भएको छ या उपचार गर्न टाढा जानुपर्ने भएकोले घरमै रोग पालेर बस्नु भएको छ? यदि त्यसो हो भने अब चिन्ता मान्नु पर्दैन। हाम्रै लम्की बजारमा खुलेको छ बोहरा आँखा उपचार केन्द्र।
हजुर, अनुभवी विशेषज्ञद्वारा वैज्ञानिक तथा अत्याधुनिक मेसिनबाट आँखाको जाँच तथा उपचार गरिन्छ।
बच्चाहरूको अल्छी आँखाको सम्पूर्ण उपचार,
नलीको जाँच, दृष्टि तथा चस्माको जाँच पनि गरिन्छ।
आँखा सम्बन्धी विभिन्न रोगको उपचारका साथै टाउको दुख्ने सम्बन्धी समस्याको उपचार गरिन्छ। छिटो गर्नुहोस्, आँखाको रोग पालेर नबस्नुहोस्, भविष्यमा पछुताउनु पर्छ। आजै सम्पर्क गर्नुहोस् बोहरा आँखा उपचार केन्द्र।
प्रोपराइटर उमेश बोहरा, बोहरा आँखा उपचार केन्द्र, लम्कीचुवा नगरपालिका 1, लम्की, पोखरेल होटलको अगाडिपट्टि। सम्पर्क मोबाइल नम्बर 9844814239।
बाबा बाबा मलाई गिटार किनिदिनुस् न।
मम्मी बाबालाई कपडा किन्न जाउँ भन्नु न।
अरे छोराछोरीले लुगा कपडा खेलौना गिटार के के भनेर हैरान पारिरहेछन् हैन? हजुरको एक दिन पनि फुर्सद छैन र भने यसो रुपडियासम्म गएर सपिङ गरेर आउन पाए हुन्थ्यो नि।
धात लाठी, किन जानु पर्यो रुपडिया? हाम्रै लम्कीमा Ridu gift and baby house छँदैछ नि, त्यहीँ गए भइगयो नि।
अनि के के पाइन्छ त त्यहाँ भन्नु न।
सुन, त्यहाँ त बालबालिकाका कपडा, जन्मदिनका गिफ्ट लगायत बालबालिकाका सम्पूर्ण किसिमका खेलौना, बालबालिकादेखि बुढाबुढीसम्मका चस्मा, पर्स, घडी, भित्ते घडी, म्युजियम सामग्री, गिटार लगायतका सामान सस्तो अनि सुपथ मूल्यमा पाइन्छ नि।
Proprietor Ramesh Timilsina, Ridu gift and baby house, Lamkichuwa नगरपालिका 1, शान्ति सुपर मार्केट भित्र,
सफल किचन वेयरको सामुन्नेको सटरमा।
सम्पर्क मोबाइल नम्बर 9824683259।
सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाऊ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince multiple service and Sheetal construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल्स, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince multiple service and Sheetal construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 014499329 9, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
अब आजको खबर विस्तारमा। नेपाली कंग्रेसका क्रियाशील सदस्य रविलाल भुर्तेलको 13औं दिनको पुण्यतिथिको अवसरमा हिजो लम्कीमा श्रद्धाञ्जली सभा सम्पन्न भएको छ। लम्कीचुवा वडा नम्बर 1 का वडा सभापति केशवराज बजगाईको सभाध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको प्रमुख अतिथिमा नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति भक्तबहादुर थापा रहनुभएको थियो। कार्यक्रममा महाधिवेशन प्रतिनिधि हुर्मत चलाउने सुमन सन्ज्याल लगायतकाले शोक मन्तव्य दिनुभएको थियो। अछाममा ट्र्याक्टर दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। मल्लेख गाउँपालिका 7मा से 1 त 3155 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 15 जना विद्यार्थी घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हेरेर फर्किने क्रममा दुर्गादेवी माध्यमिक विद्यालयका विद्यार्थी बोकेको ट्र्याक्टर दुर्घटनामा परेको हो। घाइते विद्यार्थीको बयलपाटा अस्पतालमा उपचार भइरहेको छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेख सडक खण्डको 8-20 नगरपालिका 1 टुइकुनामा मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मिनी बस दुर्घटनामा मृत्यु हुनेमा कालीकोटको भर्ती गाविस वडा नम्बर 9 का अन्दाजी 38 वर्षीय जितेन्द्र बहादुर शाही र कालीकोटकै नरहरिनाथ गाउँपालिकाका कमल विक रहेको प्रहरीले जनाएको छ। कालीकोटबाट सुर्खेत आउनको लागि छुटेको 02001 ख 247 नम्बरको बस दुर्घटना हुँदा 10 जना घाइते भएको प्रहरीले जनाएको छ। 10 जना मध्ये 7 जना घाइतेलाई एम्बुलेन्स मार्फत सुर्खेत पठाइएको छ। बस राजमार्गबाट करिब 50 मिटर तल खसेको छ। बसमा कालीकोटबाट 18 यात्री सवार रहेको बताइएको छ। पुनर्गठित नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले पार्टी संगठनभित्र देखिएका पछिल्ला घटनाको नियन्त्रण र वामपन्थी एकताको प्रयासका लागि लिखित धारणा सार्वजनिक गर्ने तयारी गर्नुभएको छ। वरिष्ठ नेताद्वयको पहलमा हिजो भएको सोपक्षका स्थायी कमिटी सदस्यहरूको भेलाले सो निर्णय गरेको नेता घनश्याम भूषालले बताउनुभयो। पछिल्लो समय जिल्ला जिल्लामा एमालेका दुई पक्षबीच झडप र आरोप प्रत्यारोप चलिरहेका बेला त्यसलाई पार्टी नेतृत्व तहबाटै पहल भएर नियन्त्रण गरिनुपर्ने माग सो पक्षका नेताहरूको रहेको छ। पूर्व मन्त्री समेत रहनुभएका नेता भूषालले भन्नुभयो, नेकपा एमालेलाई सङ्गठित र संरचनागत रूपले अगाडि बढाउन तत्कालीन जेठ 2 गतेमा फर्किनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। सर्वोच्च अदालतको पछिल्लो निर्णयले एमाले र माओवादी केन्द्र अलग अलग पार्टीमा पुनर्स्थापित भएपछि पूर्व एमालेहरू सबै एक ठाउँमा आएको बेला नेतृत्वले चाँडै छलफलका लागि बैठक बोलाउनु पर्ने बुझाइ उहाँको रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले एमालेको बैठक बोलाउने बताइसक्नु भएको छ, तर कहिले बैठक बस्ने बारे अझै टुङ्गो लागेको छैन। यैबीच खनाल नेपाल पक्षले आफ्नो खेमाका नेताहरूसँग निरन्तर छलफल गरिरहनु भएको छ। सर्वोच्च अदालतले तत्कालीन एमालेसँगको एकता बदर गरिदिएपछि माओवादी केन्द्रभित्र नाम परिवर्तनको विषयले प्रवेश पाएको छ। मंगलबार र बुधबार बसेको पार्टीको स्थायी कमिटी बैठकमा नाम परिवर्तनको विषयमा अनौपचारिक रूपमा छलफल समेत भएको बताइएको छ। तर के नाम राख्ने र कहिले राख्ने भन्ने औपचारिक निर्णय हुन भने बाँकी रहेको स्थायी कमिटीका एक नेताले बताउनुभयो। उहाँका अनुसार मंगलबारको बैठकमा अध्यक्ष दाहालले विभिन्न ठाउँबाट नाम परिवर्तनका लागि सुझाव आएको र पार्टीको नाम परिवर्तन हुनुपर्ने बताउनु भएको थियो। ती नेताका अनुसार अध्यक्ष दाहालले सुझाव आउने क्रम जारी रहेकोले नाम परिवर्तनबारे औपचारिक निर्णय पनि लिन समेत जानकारी दिनुभएको थियो। नेताहरूका अनुसार स्थायी कमिटी बैठकमा ऋषि कट्टेलसँग एकता गरेर पार्टीको नाम नै नेकपा राख्ने, नेपाल कम्युनिस्ट पार्टीका पछाडि केही जोड्ने वा नेपाली कम्युनिस्ट पार्टी राख्ने विषयमा नेताहरूले सुझाव दिएका थिए। सबै कम्युनिस्टहरूलाई एकीकृत गराउन मिल्ने गरी नाम राख्दा उपयुक्त हुन्छ भनेर नाम परिवर्तनको विषयमा छलफल भएको बताइएको छ। सर्वोच्च अदालतले फागुन 23मा तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता बदर हुने गरी फैसला दिए लगत्तै एमाले र माओवादी केन्द्र अस्तित्वमा आएका छन्। त्यससँगै माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सङ्गठन निर्माणको योजना बनाउन पम्फा भूषाल, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल र वर्षमान पुन रहेको 4 सदस्यीय कार्यदल समेत गठन गरेको छ। जनता समाजवादी पार्टीले उठाएका माग सम्बोधन गर्ने मोडालिटी बन्ने भएको छ। हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ एमाले र जसपा नेताहरू बीच भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले राखेको माग सम्बोधनका लागि सकारात्मक रहेको जनाएको जसपाका नेताले बताएका छन्। जसपाका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव, वरिष्ठ नेता राजेन्द्र महतो, अशोक राई, नेता लक्ष्मणलाल कर्ण लगायतका नेता एमालेसँगको छलफलका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। हामीले उहाँहरूसँग संविधान संशोधन, रेशम चौधरीको रिहाई, मधेस र थारूहट आन्दोलनको मुद्दा सम्बोधन र पक्राउ परेकालाई रिहाईबारे माग राखेका थियौँ, नेता कर्णले भन्नुभयो। प्रधानमन्त्रीले माग सम्बोधन गर्नेप्रति सकारात्मक छु भन्नुभयो। उहाँले भन्नुभयो, यसका लागि जसपाको वार्ता टोली कार्यदललाई पूर्णता दिएर माग सम्बोधन कसरी गर्ने भन्ने सम्बन्धमा मोडालिटी तयार गर्ने निर्णय भएको पनि बताइएको छ। भेटमा प्रधानमन्त्री ओली, एमाले महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु पौडेल, नेताहरू सुवास नेमाङ, शङ्कर पोखरेल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई सहभागी रहनुभएको थियो। एमालेका तर्फबाट नेता नेवाङ, पौडेल र भट्टराईलाई कार्यदलको जिम्मेवारी दिइएको छ। जसपाको शीर्ष नेताहरूको हिजोको बैठकले 5 शीर्ष नेताहरूलाई वर्तमान राजनीतिक परिस्थिति र दलले विगतदेखि उठाउँदै आएका मागबारे छलफल गर्ने जिम्मेवारी दिइएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु गर्ने बताउनु भएको छ। विश्व मृगौला दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले मृगौला सम्बन्धी विशेषज्ञ सेवाका लागि विज्ञहरू क्रियाशील रहनु भएको जानकारी गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफू फेरि एकपटक शान्तिपूर्ण क्रान्ति गर्ने मनस्थितिमा रहेको बताउनु भएको छ। माओवादी निकट स्वास्थ्यकर्मीको पेरिस डाँडा कोटेश्वरमा हिजो भएको कार्यक्रममा बोल्दै प्रचण्डले उमेर ढल्किँदै गए पनि आफू चुप लागेर नबस्ने बताउनुभयो। जनयुद्ध सुरु गर्दा 42 वर्षको थिएँ, अहिले 66-67 वर्षको भएँ। उमेरले कति साथ दिन्छ, छोडिदिनुपर्छ पनि भन्छन्, तर म छाड्नेवाला छैन। माओ सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए। उहाँले भन्नुभयो, म एकपटक फेरि क्रान्तिमा अगाडि जानेमा छु, म छोड्नेवाला छैन, म लड्नेवाला छु, उहाँले भन्नुभयो। नयाँ साथीहरू खोज्दा पुराना साथीहरू छुटेको उल्लेख गर्नुभएका प्रचण्डले फेरि देशव्यापी अभियान चलाउने र काठमाडौँभन्दा बाहिर 2-4 वर्ष जनताका बीचमा जाने सोच बनाएको पनि बताउनुभयो। गएको 24 घण्टामा देशभर 97 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 66 जना कोरोना निको भई डिस्चार्ज भएका छन्। गत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। 4484 जनाको नमुना परीक्षण गरिएकोमा 97 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,070 पुगेको छ। अहिलेसम्म कोरोनाका कारण 3012 जनाको मृत्यु भएको छ। हालसम्म 2,71,116 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 942 रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इतर नेताहरूले सर्वोच्चको निर्णयले कम्युनिस्ट आन्दोलन भत्काएको भन्दै एमाले बलियो बनाउनु पर्ने निष्कर्ष निकालेका छन्। नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठकपछि नेता भीमरावले भन्नुभयो, सर्वोच्चको फैसलापछि उत्पन्न भएको विषयमा हामीले कसरी अगाडि जाने भन्ने विषयमा छलफल भएको छ। उहाँहरूले अहिलेसम्म बैठक बोलाउनु भएको छैन, हामी त्यही बैठकको प्रतीक्षा गरिरहेका छौँ, उहाँले भन्नुभयो। सर्वोच्चको आश्चर्यको निर्णय गरेपछि सर्वोच्चले विधि र पद्धतिबाट कसरी अगाडि बढ्नुपर्ने विषयमा निष्कर्ष निकालिएको उहाँले बताउनुभयो। कम्युनिस्ट आन्दोलन भत्काएको भए पनि अब एमालेभित्र बलियो बनाउने बारे छलफल भएको बताइएको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
अरे प्रभु, ग्यास चुलो ल्याइदेऊ भन्ने मान्ने होइनन्, यो दाउरा बल्दै बल्दैन।
अब चिन्ता नगर, एक दुई दिनमै नयाँ ग्यास चुलो ल्याएर आउँछु रेग्मी मोबाइल ग्यालरीबाट। हजुर, कोरोना महामारीलाई मध्यनजर गर्दै अब रेग्मी मोबाइल ग्यालरीले ल्यायो एक वर्षको ग्यारेन्टीका साथ नयाँ ग्यास सेट मात्र 5490मा। लौ म त हिँडे रेग्मी मोबाइल ग्यालरीतिर, कतै तपाईँ छुट्नु होला नि। देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न अब लम्की बजार पुग्नै पर्दैन। रेग्मी मोबाइल ग्यालरीमा आइएमईको पनि व्यवस्था छ नि।
हाम्रा सेवाहरू:
ग्यास सेट, भट्टी चुला, रेगुलेटर, गन पाइप, लाइटर सस्तो अनि सुपथ मूल्यमा पाइने।
बिग्रेका ग्यास चुल्हा मर्मत गरिने।
ढिसम पनि जडान गरिन्छ।
देश तथा विदेशमा पैसा पठाउन र आएको पैसा निकाल्न आइएमईको व्यवस्था।
देशभित्र आन्तरिक हवाई उडानका लागि प्लेन टिकट पाइन्छ।
ओप्पो, भिभो, एमआई, नोकिया लगायत विभिन्न ब्रान्डका मोबाइलहरू सुपथ मूल्यमा पाइन्छ।
फोटोकपीको पनि व्यवस्था रहेको छ।
ग्यासका लागि आधिकारिक डिलर मात्र 1365मा ग्यास साटिन्छ।
Proprietor Hom Prakash Regmi, Ganesh Regmi, Regmi mobile gallery, Lamkichuwa नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9848748119, 9848637612।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै computer glass, compound glass, B2 glass, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर, लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली, विद्युत टावरको दक्षिणतर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 9868411173 र 9869711220।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। लम्कीचुवा नगरपालिकामा मोटरसाइकलको ठक्करबाट एक युवक घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुवा नगरपालिकामा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको से 4 प 971 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा मुगुको मुगा गाउँपालिकाका 22 वर्षीय धनबहादुर साई घाइते भएको बताइएको छ। घाइते साईको अवस्था भने सामान्य रहेको छ। दुर्घटनामा चालक लम्कीचुवा नगरपालिका 1 बस्ने 37 वर्षीय प्रेम रावल पनि घाइते भएका छन्। लालरत्न अस्पतालमा सामान्य उपचारपछि उनीहरूलाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको बताइएको छ। कारको ठक्करबाट कैलालीमा एकजना पैदल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत घोडाघोडी नगरपालिका 10 पहलमानपुर स्थित बा 14 च 1722 नम्बरको स्कर्पियोले ठक्कर दिँदा सोही ठाउँका 16 वर्षीय पूर्णिमा चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिएका अनुसार कान्ड्रा पुल नजिकै स्कर्पियोले पैदल हिँडिरहेका बेला चौधरीलाई ठक्कर दिएको बताइएको छ। गम्भीर घाइते भएकी उनको उपचारका क्रममा कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको बताइएको छ। यस्तै स्कर्पियोको ठक्करबाट अर्का पैदल यात्री घोडाघोडी 10कै 15 वर्षीय गणेश रावल घाइते भएको बताइएको छ। घोडाघोडी अस्पतालमा उनको उपचार भइरहेको छ। स्कर्पियो र चालक गौरीगङ्गा नगरपालिका 8 बस्ने 22 वर्षीय प्रकाश बहादुर चौधरीलाई इलाका प्रहरी कार्यालय सुखडले नियन्त्रणमा लिएको छ। पर्यटन विभागले अबको वसन्तकालीन हिमाल आरोहण अभियान अन्तर्गत खुम्बु क्षेत्रमा पर्ने 7864 मिटर अग्लो नुप्से हिमालका लागि मङ्गलबार पहिलो आरोहण अनुमति जारी गरेको छ। विभागका अनुसार 4 जना क्यानेडियन नागरिकहरूको समूहलाई विभागले चैत्रदेखि सुरु हुने वसन्तकालीन सिजनमा आरोहण गर्न अनुमति दिएको हो। अबको वसन्तकालीन हिमाल आरोहण अन्तर्गत यो पहिलो अनुमति हो। विभागकी निर्देशक मीरा आचार्यले भन्नुभयो, विभागले अनुमति पत्र जारी गरेपछि उनीहरूसहित नेपाली शेर्पाहरूको समूह हिमाल आरोहणका लागि बुधबार लुक्लातर्फ लागेको छ। काङ्ग्रेस नेता गगन थापाले नेपाललाई कम्बोडिया जस्तो निरङ्कुश र एकलौटी राज्यसत्ता बनाउने दुष्प्रयास भएको आरोप लगाउनु भएको छ। नेपाल शिक्षक सङ्घ बागलुङको 20औं र 21औं प्रतिनिधि सभा उद्घाटन गर्दै थापाले प्रधानमन्त्रीले नेपाललाई ओलीकरणको बाटोमा हिँडाएको आरोप लगाउनुभयो। प्रहरी प्रशासन, अदालत, मानवाधिकार, संवैधानिक निकाय र प्रेसलाई समेत धम्क्याएर सत्ता कब्जा गर्ने ओलीको रणनीतिले देशलाई दुर्घटनामा लैजाने खतरा भएको उहाँले बताउनुभयो। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। हामीसँग खबरको सिलसिला बाँकी नै छ, सुन्दै रहनुहोला। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल्स, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01449332329, लम्की। सम्पर्क 091540701 र मोबाइल नम्बर 9841516767।
हेलो
हेलो, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो?
तरकारी वाले, तरकारी वाले।
हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। नेपाली सेनाका एकजना सहायक रथी सङ्गठनभित्रै महिला अधिकृत र सैनिकलाई यौन दुर्व्यवहार गरेपछि बर्खास्तीमा परेका छन्। सङ्गठनभित्रै महिला सैनिक अधिकृतसँग यौन दुर्व्यवहार गरेको प्रमाणित भएपछि 28 नम्बर बाहिनी सिराहाका बाहिनीपति पङ्कज कार्कीलाई नेपाली सेनाले एक साता अघि बर्खास्त गरेको सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिनुभयो। यसरी यौन दुर्व्यवहार गरेको प्रमाणित भएर बर्खास्तीमा पर्ने कार्की पहिलो उच्च अधिकृत रहेका छन्। आगामी चैत्र दोस्रो हप्ताबाट परीक्षणका लागि मेलम्चीको पानी वितरण सुरु हुने भएको छ। चैत्र 15 देखि काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेड केयुकेएलको वितरण प्रणालीमा मेलम्चीको पानी पठाउन सुरु गरिने बताइएको छ। र सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराब नेपालको सातौं अधिवेशनले अर्जुन गिरीको अध्यक्षतामा 31 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। अध्यक्ष पदका लागि भएको मतदानमा कुल खसेको 179 मतमध्ये गिरीले 167 मत पाएर निर्वाचित हुनुभएको हो। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। पार्टीको नाम फेर्ने विषयमा माओवादी केन्द्रभित्र छलफल। ऋषि कट्टेलसँग एकता गरेर पार्टीको नाम नेकपा नै राख्ने, नेपाल कम्युनिस्ट पार्टीका पछाडि केही जोड्ने वा नेपाली कम्युनिस्ट पार्टी राख्ने विषयमा नेताहरूको सुझाव। दैलेखमा मिनी बस दुर्घटना, 2 जनाको मृत्यु। अछाममा ट्र्याक्टर दुर्घटना, 15 जना घाइते। एमाले एकताबद्ध बनाउन ओली गम्भीर नदेखिएको नेपाल समूहको निष्कर्ष। फेरि एकपटक शान्तिपूर्ण क्रान्ति गर्ने मनस्थितिमा आफू रहेको प्रचण्डको भनाई। सत्तारूढ एमाले र जसपा नेताहरूबीच भेटवार्ता, सत्ता समीकरणमा सकारात्मक, जसपाको माग सम्बोधनका लागि मोडालिटी बन्ने। र खनाल नेपाल पार्टी सुदृढीकरणबारे लिखित आग्रह गर्ने तयारीमा। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
टिकापुरको पार्क राम्रो घोडा घोडी ताल।
पश्चिम आवाज गुन्जँदैछ उन्दै माया जाल। पश्चिम आवाज गुन्जँदैछ उन्दै माया जाल।
धारा चाँदनी र कर्णालीको पुल। आफ्नै आवाज पश्चिम आवाज सुन्न नभुल।
हो आफ्नै आवाज पश्चिम आवाज सुन्न नभुल।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।